नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विषय उठान गर्ने गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयवस्तुका जानकारलाई लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउने गर्छौँ। कार्यक्रममा पछिल्लो समय सरकार गठन भइसकेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि थोरै भए पनि निराशामा आशा बढ्ला भन्ने धेरैले अपेक्षा गरेका थिए, तर यति बेलासम्म पनि नागरिकमा बढेको निराशा चिर्न सकिएको छैन, अर्थात् जनतामा आशाभन्दा निराशा नै बढी छ। अब काङ्ग्रेस एमाले बीचको सत्ता गठबन्धन समेत सफल भएन भने पुराना दल, एउटा परिपक्व राजनीतिक दल र नेताहरूलाई अब जनताले विश्वास नगर्ने आधार तय हुन्छ भन्ने कोणबाट समेत विभिन्न विश्लेषण भइरहेको छ। आखिर यो देश निराशामै डुब्न लागेको त के आशा गर्ने ठाउँहरू छैनन्, केही सुधार नै भएको छैन त? यो कोणबाट समेत बहस भइरहेको छ, चर्चा भइरहेको छ। सत्तारूढ दल एमाले काङ्ग्रेसका नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू अब आशाको अभियान सुरु भएको दावी गरिरहेका छन् भने प्रतिपक्षी मोर्चामा धकेलिएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतका प्रतिपक्षी दलहरू भने देश डुब्न लाग्यो, जनतामा निराशा बढेको बढै छ, अब जनताले नेतालाई ठेगान लाउँछन् भन्ने कोणबाट विचार अभिव्यक्त गरिरहेका छन्। आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। यति बेला भने प्रधानमन्त्री केपी शर्मा ओलीले भलिबल खेलाडी जुन उपविजेतामा सीमित भएका थिए नेपाली भलिबल खेलाडीहरू, उनीहरूलाई 5 लाख नगद सहित सम्मान गरेका छन् र खेलाडीको पूर्वाधार विकास अर्थात् पूर्वाधार बिना अभाव र दबावमा समेत खेलाडीहरूले सफलता उन्मुख उपलब्धि हासिल गरिरहेको भन्दै यसमा सफलताको उचाइ चुमेकोमा बधाई दिँदै खुसी व्यक्त गर्दै अब थप सफलतालाई उचाइ चुमाउनका निम्ति खेल पूर्वाधार विकासमा सरकारले भूमिका खेल्ने, निराशालाई आशामा बदल्ने प्रतिबद्धता गरेका छन्। अबको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रतिबद्धता।
सचिवजी, माननीय मन्त्रीज्यूहरूको ध्यान गएको छ र मेरो पनि ध्यान गएको छ। तसर्थ यसलाई हामी अवस्थालाई परिवर्तन अवश्य गर्छौँ। अहिलेको अवस्थालाई हेरेर अहिले देशको अर्थतन्त्रको स्थिति राम्रो छैन। अर्थतन्त्रको अप्ठ्यारो स्थितिलाई ध्यानमा राखेर हामी कतिसम्म सकिन्छ सुविधाहरू, भौतिक पूर्वाधारहरू र अन्य सुविधा कसरी कति वृद्धि गर्न सकिन्छ त्यसमा अधिकतम हाम्रो ध्यान जानेछ। खेलकुदमा ध्यान जाने भएकै हुनाले मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले 43, 44 दिन, 45 दिन कति हुन लागिसक्यो। त्यसमा खासै प्रगति भइरहेको छैन र हामी प्रयास गरिरहेका छौँ। विभिन्न प्रकारका सानातिना अल्झनहरू त्यस प्रकारका कुराहरूले अल्झाइरहेको छ। हामी 10औं राष्ट्रिय खेलको आयोजना गर्दैछौँ। त्यस खेलको तयारी हामीले राम्रोसँग गर्नुपर्नेछ र त्यस खेलमा त्यो राष्ट्रिय खेल हो तर पनि उत्कृष्ट प्रदर्शन। हामीले वास्तवमा राष्ट्रिय खेल भनेको अन्तर्राष्ट्रिय खेलको प्रतिस्पर्धाका लागि तयारी गर्ने कुरा हो। त्यसकारण यहाँ आफै बिचमा खेल्छौँ र प्रतिस्पर्धा पनि अलिकति गर्छौँ। त्यो प्रतिस्पर्धा खासमा हाम्रो प्रतिस्पर्धा होइन, त्यो अभ्यास हो, जित्ने अभ्यास।
खेल्ने अभ्यास, उत्कृष्टता हासिल गर्ने अभ्यास र अरू देशभन्दा बाहिरसँग खेल्दा जित्ने तयारी, त्यसका लागि हामी राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। यस सम्बन्धमा मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ, अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरीको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी, त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छ, ती सबै कामहरू गरौँ। खेल क्षेत्रलाई विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छ। त्यसकारण कोचहरूले यो सफलतामा कोचहरूको सफलता छ भन्ने कुरा म भन्न चाहन्छु। प्रशिक्षकहरूले राम्रो सिकाएन भने त खेलाडीहरू त्यो राम्रो खेल्ने सम्भावनै हुँदैन। सिकाउने त चाहिन्छ। र बिना स्रोत, बिना गुरु, बिना स्रोत ज्ञान हुँदैन। विकास गर्न सकिन्छ तर आधार चाहिन्छ। खेलाडीहरूले आफै पनि विकास गरेका हुन्छन्। कतिवटा खेलाडीहरूले आफै विकास गरेका छन् खेलका तरिकाहरूलाई, तर त्यो कुरा फेरि आधार भएर राम्ररी नसिकाइकन अनि उनीहरूले त्यसमाथि इँटा थप्नै सक्दैनन् जग भएन भने। त्यसकारण जग चाहिँ प्रशिक्षकहरू, म प्रशिक्षकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अझ माथि उठ्छ कि उठ्दैन भने प्रशिक्षकहरूले कस्तो प्रशिक्षण गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। त्यसो भएर अरू सबै साथीहरू पनि फिजियोथेरापिस्ट त्यति त्यस खेलमा आवश्यक पर्छ कि पर्दैन जेसुकै होस्, तर फिजियोथेरापिस्ट छ भनेपछि खेलाडीहरू ढुक्कले खेल्छन्। केही भइहाल्यो भने नि अहिले तुरुन्त मर्मत सम्भार भइहाल्छ, मेरो फिजियोथेरापिस्ट छन्, डक्टर छन्, तुरुन्त हेरिहाल्छन् भन्ने हुन्छ। त्यसकारण केही भइहाल्यो भने त कोही पनि छैन भन्ने भयो भने होसियारी गर्दा गर्दै खेलाडीले राम्रो खेल्दै खेल्न सक्दैन। त्यसकारण ढुक्कले खेल्न सक्ने वातावरण त्यो प्रदान गर्न फिजियोथेरापिस्टको त्यतिकै हात हुन्छ। त्यसकारण म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी अगाडि बढ्नु छ। अगाडि बढ्नका लागि खेलाडीहरूले गर्ने काम खेलाडीहरूले गर्ने, कोचहरूले गर्ने काम कोचले गर्ने, अरूले गर्ने काम अरूले गर्ने, सरकारले गर्ने काम हामीले गर्ने, खेलकुद परिषदले गर्ने काम खेलकुद परिषदले गर्ने। हामी सबैले आफ्नो आफ्नो हिस्साको काम गर्ने। अब खै राम्रो खेल्यौ न तिमीहरूले भनेर खेलाडीलाई मात्रै भनेर कहाँ हुन्छ? उत्साह कमी भयो भने त्यो हेप चाहिँ नआओस्, त्यसमा ध्यान राख्ने, आफ्नो मनोबल चाहिँ उच्च राख्ने, हामी जित्छौँ। खैर, अब खेलाडीहरूलाई मैले के भन्नुपर्छ, मैले तपाईँहरूको भविष्य उज्जवल देखेको छु, उज्जवल भविष्यको कामना गर्छु। तपाईँहरूलाई जति पुरस्कार दिन मन लाग्छ नि, सरकारको स्थिति त्यस्तो नभएको हुनाले थोरै थोरै मात्रै दिएका छौँ। मन धेरै भए पनि सरकारको अवस्था राम्रो छैन, त्यसो भएर हामीले पनि छलफल गरेका थियौँ, अलि मजाले दिन पाए हुन्थ्यो।
खेलाडीहरूलाई सम्मानित गर्नु, पुरस्कृत गर्नु, हौसला बढाउनु सकारात्मक कदम हो। तर प्रधानमन्त्री केपी शर्मा ओली नै भनिरहेका छन् सरकारको अवस्था ठिक छैन। यसले सङ्केत गरिरहेको छ कि देशको अर्थतन्त्र शिथिल छ, राज्यकोषमाथि आर्थिक भार छ अनि जनतामा चरम निराशा छ। यसलाई चिर्ने गरी अब प्रधानमन्त्रीले सरकारले भूमिका खेल्नु छ। यसमा प्रधानमन्त्री ओली सफल होलान् त धेरैले प्रश्न गरिरहेका छन्। दलहरूबीच सहमति जुटाएर प्रतिनिधि सभाका दुवै सदनबाट बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अर्थात् सङ्क्रमणकालीन न्यायसँग सम्बन्धी टीआरसी विधेयक पारित गरियो। यो विधेयक अहिले पनि बहसको विषय बनेको छ। बिहिबार काठमाडौँमा बलपूर्वक बेपत्ता पारेकाहरूको अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा फेरि यो विधेयकले पीडितमाथि अन्याय गर्ला कि भन्ने विषयमा बहस छेडिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले यो विधेयक सकारात्मक गतिमा अघि बढेको बताइरहेका छन्। यति बेला टीआरसी विधेयक सदनबाट मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलले समेत पारित गरेर यो विधेयक अब ऐनको रूपमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनका रूपमा ऐन बनेको छ। यो विधेयक मात्रै रहेन, अब ऐनका रूपमा यो विधेयकले कानुनी मान्यता समेत पाएको छ, राष्ट्रपतिले पारित गरेको अवस्था छ। यति बेला टीआरसी विधेयक पीडित मैत्री भएको, संशोधित कानुनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बेगर केही गर्न नमिल्ने व्यवस्था गरेकोले ढुक्क भएर आयोगलाई काम गर्न दिन कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सबैलाई अपिल गरेका छन्। अबका क्रममा कानुन मन्त्री अजय कुमार चौरासियाको यो अभिव्यक्ति।
पार्लियामेन्टमा सबै सांसदहरूले सर्वसम्मत अध्ययन गरेर नै हाम्रो धेरै कुराहरू हुन सक्छ, तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा, यो मानवता विरुद्धको अपराधलाई ध्यानमा राखेर यो विधेयक सर्वसम्मतिले पास भएको छ र यसमा पीडित भन्दा पनि सहमति भएपछि मात्रै परिपूर्णमा जाने, सहमति भएन भने जानकारी गराउने, मुद्दा चलाउने सिफारिस गर्ने आयोगले र सिफारिस अनुसार कारवाही अगाडि बढाउने दण्ड सजायको व्यवस्था पनि गरेको छ। गम्भीर मानव अधिकारको उल्लङ्घनमा यो बलपूर्वक बेपत्ता पारिएको अवस्थामा र यो द्वन्द्वको बीचमा धेरै बलात्कार र यौनजन्यका घटनाहरू पनि भए, त्यसमा पनि प्रचलित कानुन अनुसार नै सजाय गर्ने, दण्ड सजाय दिने व्यवस्था गरिएको छ। पीडितले नमानेसम्म परिपूर्ण हुँदैन, मुद्दामा जान सकिन्छ, यो व्यवस्था यसले गरेको छ। त्यसले आशंका गर्ने ठाउँ हुँदाहुँदै विश्वास गर्नलाई आग्रह गर्दछु र माननीय एकराजजीले निष्पक्ष आयोग बन्ने कि नबन्ने भन्ने चिन्ता जाहेर गर्नु भएको छ। यो आयोग निष्पक्ष बन्छ, सहमतिमै बन्छ र यो आयोगले 4 वर्षभित्र, यसको कार्यभार 4 वर्षको छ, 4 वर्षभित्र नै काम पुरा गरेर गर्न सक्यो भने स्वतः समाप्त हुने गरी व्यवस्था गरिएको छ। विश्वास राख्नुहोस्, राज्यले आफ्नो दायित्व बुझेको छ र दायित्व अनुसार बेपत्ता पारिएको परिवार लगायतका जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई न्याय दिने कुरामा हामी अगाडि बढिरहेछौँ। गभर्मेन्टले जे जे सकारात्मक कदम चाल्दा पीडितलाई न्याय चाँडै हुन्छ, त्यसको लागि हामी तत्पर छौँ।
यो थियो कानुन मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति हो। बेपत्ता पारिएकाहरूलाई, पीडितलाई न्याय दिन सरकारले सक्नुपर्छ। सरकार हरेक नागरिकको अभिभावक हो। महान्यायाधिवक्ता रमेश बडालले समेत संशोधित कानुन अनुसार सत्यको अन्वेषण भएपछि मात्रै थप प्रक्रिया अगाडि बढ्ने भन्दै आयोग बनाउन ढिला गर्न नहुने सुझाव सरकारलाई दिएका छन्। महान्यायाधिवक्ता रमेश बडालको यो अभिव्यक्ति।
यहाँ नियुक्ति को हुन्छ भन्ने कुरासँग मतलब हुँदैन, यसले के काम गर्छ भन्ने कुरो चाहिँ बढी सरोकार राख्छ। त्यसले गर्दाखेरि मैले अब यो बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग दुवै आयोगको तर्फबाट भोलि पर्सि कुनै मुद्दा जानुपर्ने अवस्था उत्पन्न भयो, आयोगले हामीलाई सिफारिस गर्यो भनेदेखि त्यस बखत हामीहरूले मुद्दा चल्ने सन्दर्भमा या नचल्नुपर्ने रहेछ भने नचल्नुपर्ने सन्दर्भमा निर्णय गरेर लिएर जानुपर्ने अवस्था भएको हुनाले मैले हजुरहरूले जुन यहाँ अभिव्यक्त गर्नुभएको छ त्यो अभिव्यक्त गर्नुभएको कुरोलाई चाहिँ यो प्रतिवाद गर्ने तर्फ भन्दा पनि आफ्नो संवैधानिक दायित्वको सीमाभित्र रहेर काम गरिनेछ भनेर भन्ने कुरामा विश्वास दिलाउन मात्रै चाहन्छु। विधेयकले कानुनको स्वरूप ग्रहण गरिसके पछाडि हामीहरूले यो दुवै आयोगको गठन प्रक्रिया हुन त हाम्रो माननीय हाम्रो संविधान सभाका सदस्य एकराज भण्डारीज्यूले भन्नुभएको जस्तो 6 महिना या वर्ष दिन लाग्दैन। म यति कुरा चाहिँ विश्वास दिलाउन पनि चाहन्छु। हामीहरूको बुझाइअनुसार केही दिनभित्रै आयोगले प्रक्रिया आयोग गठन गर्ने जुन सिफारिस समिति छ, ऐन बनिसके पछाडि उसलाई काम गर्नको लागि बाधा अवरोध हुँदैन, उसले कार्य प्रारम्भ गर्नेछ र आयोग गठनको प्रक्रिया मलाई लाग्छ प्रारम्भ हुन्छ नै। अहिलेको आयोगले गर्नुपर्ने चाहिँ पहिलो कुरो सत्यको अन्वेषण गर्नु पर्यो। सत्यको अन्वेषण गरिसके पछाडि अब त्यो सत्य अन्तर्गत जाँदाखेरि त्यो चाहिँ मानव अधिकारको उल्लङ्घनको तहमा सीमित छ या मानव अधिकारको गम्भीर उल्लङ्घनको तहमा उक्लिएको अवस्था थियो भन्ने कुरो त्यहाँबाट अब दोस्रो स्टेजमा छानबिन गरेर पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। यदि मानव अधिकारको गम्भीर उल्लङ्घनको स्थिति भयो भनेदेखि स्वाभाविक रूपमा प्रोसिक्युसनको अवस्था आउँछ, अर्थात् मुद्दा दायर गर्ने अवस्था त्यस पछाडि जन्मिन्छ। यदि मेलमिलाप अर्थात् मानव अधिकारको उल्लङ्घनकै तहमा मात्रै रहेछ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यदि मेलमिलाप गर्न चाहनुहुन्छ पीडित र जसले चाहिँ सत्य बक्नुभयो होइन, मैले यस्तो चाहिँ पीडा दिएको थिएँ भनेर भन्ने कुरो भन्नुभयो, उहाँहरूको बिचमा मेलमिलाप भयो भनेदेखि त्यसमा परिपूरणको विषय आउँछ, त्यहाँ प्रोसिक्युसन हुँदैन। तर मेलमिलापै हुन सकेन कसैले पीडितले के भन्नुभयो भने होइन यसलाई त दण्डितै गर्नुपर्छ भन्नुभयो भने अनि फेरि प्रोसिक्युसन अर्थात् मुद्दा दायर गरेर फेरि दण्ड दिने प्रक्रियामा जाने भनेर भन्ने अहिलेको कानुनी प्रबन्ध हो। त्यसले गर्दाखेरि कानुनी प्रबन्धमा केही चाहिँ कमी कमजोरी हुँदै भएनन् भन्न सकिन्न, कमी कमजोरी हुन्छन्। कहिलेकाहीँ सम्झौता गर्दा गर्दा गर्नकै लागि 17-18 वर्ष खर्च गरिसकियो, फेरि सम्झौताकै नाममा अब कति समयसम्म बस्ने एउटा क्वेसन पनि हाम्रो अगाडि थिए। सँगसँगै अर्को पनि प्रश्न छ, अघि साथीहरूले उल्लेख गर्नुभएको थियो, ल माथि मात्रै सम्झौता भएर हुँदैन नि, तल हामीहरूको बिचमा पनि सम्झौता हुनुपर्छ, हामीहरूको पनि सहमति चाहिन्छ भनेर भन्नु, त्यो पनि सही हो। अब तर सहमति गर्ने भनेपछि त्यो सबैको एउटै भोइस भयो भने सजिलो हुँदो रहेछ। जब भनाइमा फरक आउँछ त्यहाँनिर चाहिँ अनिखेरि त्यो पार्ट चाहिँ अनि कहाँ जान्छ त निर्णय गर्न भने स्वाभाविक रूपमा त्यो पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टभित्रको सहमति चाहिँ मेजर हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो संविधानले, हाम्रो कानुनी प्रबन्धले, लोकतान्त्रिक मूल्य र मान्यताले त्यसको सहमति गर्ने थलो कहाँ बनाइदियो त भन्दा संसद बनाइदियो। अनि संसदभित्रै बनेको समितिले एउटा उपसमिति बनायो, उपसमितिले कार्यदल बनायो, कार्यदलले सबैसँग छलफल गरेर एक किसिमको सहमति कायम गर्यो। भनेपछि त्यो सहमति भनेको चाहिँ अब हामीहरूलाई चित्त नबुझे पनि तपाईँ हामी सबैको साझा सहमतिको रूपमा त्यसलाई चाहिँ मान्नुपर्ने स्थिति चाहिँ जन्मिँदो रहेछ। किनभने त्यो पार्लियामेन्टले युनानिमसली डिसाइड गरे हो, किनभने हामीले मतदान गरेर त्यो अधिकार कसलाई दियौँ, पार्लियामेन्टलाई दिइसकेका थियौँ। त्यस कारणले गर्दाखेरि त्यसमा हामीहरू सबैको चाहिँ ओनरसिप छ भनेर भन्ने हिसाबले बुझ्नु आवश्यक छ। यदि ओनरसिप हामीले लिएको ओनरसिपमा परिवर्तन गर्नु पर्यो भने समयक्रममा परिवर्तन होला, तर अहिले नै यसको प्रक्रियालाई रोक्न, त्यसको प्रक्रियालाई चाहिँ अहिले नै के भन्छ अगाडि बढाउनु हुँदैन कि भन्ने मान्यता राखियो भनेदेखि त फेरि हामी कहिले पनि नटुङ्गिने श्रृङ्खलामा प्रवेश गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो स्थिति आउन दिनु हुँदैन। त्यही भए हुनाले अघि नै हाम्रो संविधान सभा सदस्यले अघि नै भन्नुभयो, यो चाहिँ मैले के भन्छ आशा चाहिँ गरेको छु, भरोसा गरेको छैन भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति थियो। अब यसमा आशा पनि गर्नुहोस्, भरोसा पनि गर्नुहोस्।
यो थियो बेपत्ता पारिएका अर्थात् द्वन्द्व पीडितको पक्षमा न्याय मिल्छ कि मिल्दैन, सरकारले द्वन्द्वमा संलग्नहरूलाई जोगाउनका निम्ति भूमिका खेल्यो कि खेलेन भन्ने विषयमा चलिरहेको बहस र भइरहेको चर्चा। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर ऐनको मान्यता पाइसक्दा अब द्वन्द्व पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न पेचिलो बनेको छ। हुन त अन्तर्राष्ट्रिय जगतबाट समेत अनमिन लगायतले समेत यो विधेयक एउटा कानुनी प्रक्रियामा अगाडि बढ्नुलाई सकारात्मक, राष्ट्रसङ्घ लगायतले सकारात्मक भनिरहेका छन्। यो सकारात्मक अभियान अब देशमा भएका द्वन्द्व पीडितले स्वीकार्छन् या स्वीकार्दैनन्, यो चासोको विषय बनेको छ। महान्यायाधिवक्ता रमेश बडाल मात्रै होइन, द्वन्द्व पीडितको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता एकराज भण्डारीले समेत कानुन पीडित मैत्री हुनुपर्ने बताएका छन्। पीडितमाथि अन्याय नहोस् भन्दै खबरदारी जारी राख्ने उनले बताएका छन्। अब वरिष्ठ अधिवक्ता एकराज भण्डारीको यो अभिव्यक्ति।
निराशा पनि हुन भएन, आशावादी छौँ। कानुन आछ, आयोग बनाउनुहोस्, कमसेकम प्रक्रियालाई अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ, हामी अवरोध गर्दैनौँ। यी सबै परिवार एक भइसक्यो त। हिजो माओवादीले बेपत्ता पारे अथवा सरकारद्वारा बेपत्ता पारे एकै ठाउँमा छौँ हामीहरू। के गरिदिनु पर्यो तपाईँहरूलाई भन्नुहोस्। यहाँ त विडम्बनाको कुरा, कानुन कस्तो बनाउनु पर्ला, आयोग कस्तो बनाउनु पर्ला, हामीले उनका समस्या हल गरिदिनु पर्ने। पीडितलाई के मतलब? पीडितलाई त हाम्रा मान्छे कानुन देखाइदियो, हामीले ओड्या माग पुरा गरिदियो, त्यही कानुन बनाऊ कि आयोग, हामीलाई के टाउको दुखाइ? हामीले जान्ने कुरो हो त्यो, हाम्रो सरकारको विषय हो त्यो। हामीलाई त परिणाम चाहियो, परिणाम दियो, यही कुरा हो।
के बेपत्ता छानबिन सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोगले प्रभावकारी काम गरिरहेको छ त? यो आयोग मार्फत अब पीडितले न्याय पाउने र शान्ति प्रक्रियाले पूर्णता पाउँछ त, अर्थात् द्वन्द्वको अवशेष मेटिन्छ त? चासो यतातर्फ पनि सोधिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीले आयोगलाई कामभन्दा बढी कुरा गर्ने आयोगका रूपमा आलोचना गरिएको, अब काम गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्।
बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीको यो अभिव्यक्ति।
यो हामीलाई कहिलेकाहीँ कार्यक्रमहरू लिएर जाँदाखेरि एउटा आरोप पनि आउने गर्छ, आरोपभन्दा पनि गुनासो भन्छु म त्यसलाई। त्यो गुनासो के भने अहिलेको काम कारबाहीको सन्दर्भमा यो सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने काम कारबाहीको सन्दर्भमा राज्यका तर्फबाट कुराहरू धेरै भयो, काम चाहिँ थोरै भयो भन्ने गुनासो आउँछ हाम्रो रूपमा। र अब हामीले के चाहिँ गर्नुपर्ने, त्यसलाई जस्ट रिभर्स गर्नुपर्ने अवस्था आएको छ। हामीले कुरा चाहिँ थोरै, काम चाहिँ धेरै गरेर परिणाम निकाल्नुपर्ने बखत आएको छ र त्यसको लागि अब यो कानुन बनेर जुन अहिले यो कानुनले वे आउट दिएको छ, अनि अब एउटै भिक्टिमको भोइस अहिले जुन आएको छ यहाँ कार्यक्रममा पनि आयो। अब यो बन्ने आयोग जुन बन्दैछ त्यो आयोग चाहिँ विश्वसनीय बनोस् र त्यसले राम्रोसँग काम गर्न सकोस् भन्ने पनि आएको छ। त्यसलाई पनि मध्यनजर गर्दै आयोगहरू गठन हुनेछन् अनि यी आयोगहरूका लागि चाहिने भौतिक, मानवीय र आर्थिक स्रोत साधनहरू प्राप्त हुनेछ सरकारबाट र त्यसपछि आयोगले राम्रोसँग काम गर्न सक्नेछन् र आयोगले त्यो कामहरू गर्नेछन्। अनि त्यो क्रममा कुरा चाहिँ थोरै र काम धेरै गरेर परिणाम निकाल्नेछन् भन्ने कुरा म आयोगको तर्फबाट यहाँहरू सबै समक्ष एउटा चाहिँ प्रतिबद्धता पनि राख्न चाहन्छु र विश्वास दिलाउन पनि चाहन्छु।
सुनिहाल्नुभयो, बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीको अभिव्यक्ति हो। आयोग बनाइसकेपछि, कानुन निर्माण गरिसकेपछि द्वन्द्वको घाउ मेटिनुपर्छ। पीडितले अन्यायमा परेनौँ, न्याय पायौँ भन्ने विश्वास आर्जन गर्न सक्नुपर्छ। यो थियो तत्कालीन माओवादी द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने र द्वन्द्व पीडितलाई न्याय दिने भन्ने विषयमा चलिरहेको बहस र सरकारले कानुन निर्माण मार्फत गर्दै रहेको पहलबारेको बहस अनि यसमा भइरहेको छलफलको विषय। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा लिएर बेरोजगारी बन्ने अवस्थाले देशलाई बर्बादीमा धकेलेको स्मरण गरेकी छिन् र बेरोजगारी उत्पादन गर्ने शिक्षा संशोधन गर्नुपर्छ, अर्थात् यसलाई परिमार्जन गर्नुपर्छ भन्दै उद्यमी बन्ने गरी आत्मनिर्भर बन्न सिपमूलक शिक्षाका लागि पाठ्यक्रम सुधारको पहलमा सरकार लाग्ने विश्वास बाँडेकी छिन्। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको शैक्षिक क्षेत्रलाई सुधार गर्न पाठ्यक्रम लगायतका आवश्यक क्षेत्रमा सुधार थाल्ने भन्दै गरेको यो प्रतिबद्धता।
प्राविधिक र व्यावसायिक शिक्षा हामीले 2045 सालमा सिटिभिटी स्थापना गर्यौँ। आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ। मैले यहाँ किन भनिरहेको छु भने अघि नै किनोट स्पिकरले भन्नुभयो, पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिसिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिसिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ, किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले गरेको यो प्रतिबद्धता फगत गफ मात्रै नहोस्, शैक्षिक क्षेत्रमा आवश्यक सुधार गरियोस् अनि सर्टिफिकेटवाला बेरोजगार, डिग्रीवाला बेरोजगार उत्पादन गर्ने जुन काम हामीले गरिरहेका छौँ यसमा परिवर्तन होस्। शिक्षा लिएपछि उद्यमी बन्न सकियोस्, आत्मनिर्भर बन्न सकियोस् अनि रोजगारी गर्न सकियोस्, अर्थात् जो रोजगार बन्न सकियोस्। यतातर्फ सरकारको ध्यान जानुपर्छ, गफ मात्रै होइन, सुधारको काम थालनी होस्। अर्कोतर्फ फेरि मनसुनी वर्षा जारी रहँदा नागरिक बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपदको सामना गर्नुपर्ने अवस्थामा छन्। यति बेला पनि मनसुनी वर्षा छिटपुट जारी नै छ। मनसुन सुरु भएसँगै आएको बाढी, पहिरो लगायतका विपदमा परेर 210 जनाको मृत्यु भएको तथ्याङ्क नेपाल प्रहरीले सार्वजनिक गरेको छ। यो तथ्याङ्क सार्वजनिक गरिरहँदा अझै धेरै बेपत्ता छन्, कैयौँ घाइते भएका छन्। यता मन्त्री नै, सरकारमा बस्नेहरू नै, सांसदहरू नै विपदले लौन ठुलो भयावह अवस्था सिर्जना गर्ने भयो, सुधार थालौँ भन्दै चिन्ता गरिरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्राकृतिको दोहनले मानव जीवनको दिनगन्ती सुरु भएको विकासलाई अघि बढाउँदा प्रकृति मैत्री नबनाएर ठुलो क्षति बेहोर्नुपर्ने सङ्केत बाढी, पहिरो लगायत सोलुखुम्बु लगायत क्षेत्रमा आएको फुटेको हिमतालले समेत पुष्टि गरेको स्मरण गराएका छन्। अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको यो अभिव्यक्ति।
यति मार्मिक हिसाबले राख्नु भएको छ के भन्छ नि, हामी कता जाँदैछौँ यो देशमा, डेभलपमेन्टलाई हामी कसरी हेरिरहेका छौँ, त्यहाँ विकास निर्माणलाई के हिसाबले हेरिरहेका छौँ, हामी भौतिक पूर्वाधार एकदमै भौतिकतावाद हिसाब किताबबाट गरिरहेका छौँ। तत्कालै अहिले पनि हामीले हिसाबले भन्दा पनि भर्खर 3 दिन या 10 दिन अगाडि चाहिँ नि जुन हिसाबले चाहिँ त्यहाँ सोलुमा अथवा विभिन्न ठाउँमा चाहिँ हिमतालहरू फुट्दै गइरहेका छ अनि जसको असर हामी हरेक दिन पनि त्यहाँ देखिरहेका छौँ। अब त दिनगन्ती गरेर सुरु गरेको हुन्छ त्यहाँनिर। त्यसै मलाई के लाग्छ भने सबैजना यसमा सचेत हुनुपर्छ र त्यो सचेतनाको निम्ति जुन हिसाबले फाउन्डेसनले यसलाई पुरस्कृत गर्ने जुन विधालाई राखेको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यी जति पनि बहस भइरहेका छन्, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्राकृतिक दोहनबाट जोगिँदै अब विकासलाई प्रकृति मैत्री बनाउनु पर्ने स्मरण गरिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीलाई पुरस्कृत गर्दै अब खेल पूर्वाधार विकास गर्ने प्रतिबद्धता जाहेर गरिरहेका छन्। अनि सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा, पीडित मैत्री बनाउने विषयमा बहस भइरहेको छ। अनि शैक्षिक क्षेत्रलाई सुधार गर्दै बेरोजगार उत्पादन गर्ने होइन, शैक्षिक उद्यमी अर्थात् आत्मनिर्भर जनशक्ति उत्पादन गर्ने विषयमा बहस भइरहेको छ। देश र जनताको पक्षमा भएका यी बहस जारी राख्ने मात्रै होइन, प्रतिबद्धता व्यवहारमा उतार्नुपर्छ। यता सरकारमा बस्नेहरू, प्रतिपक्षमा बस्नेहरू देश र जनताको पक्षमा काम गर्नुपर्ने हो, तर सदनमा आरोप प्रत्यारोपको जुवारी चलि नै रहेको छ। सदनमा प्रमाण, सहकारी ठगीको प्रमाण चाहियो खोइ भन्दै रासोपा सभापति समेत रहेका उपप्रधान, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रमाण मागिरहेका छन्। अनि प्रमाण संसदीय छानबिन समितिलाई बुझाइयो। अब त्यति बेला प्रमाणसहित समितिले गर्ने निर्णयलाई स्वीकार्नका निम्ति तयार भएर बस्न काङ्ग्रेस महामन्त्री गगन थापाले चुनौती दिइरहेका छन्। यी दुई आशा गरिएका, जनताले अलिअलि भरोसा गरेका युवा नेताको जुवारी किन बढिरहेको छ त? अब काङ्ग्रेस महामन्त्री गगन थापा र रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने बीच चलिरहेको वाकयुद्धबारे हाम्रा सहकर्मी कैलाश कठायतले तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्छौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको वाकयुद्ध झन्झन आक्रामक र भिडन्त उन्मुख बन्न थालेको छ। नेपाली राजनीतिका चर्चित र प्रभावशाली यी दुई युवा नेताको बीचमा सहकारी ठगी प्रकरणलाई लिएर भइरहेको वाकयुद्धले बेला मौकामा बजार तताइरहेको छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने आफू निर्दोष छु भनेर देखाउन हदैसम्मको बल लगाइरहेका छन्। कंग्रेस महामन्त्री थापा भने लामिछानेको सहकारी ठगीमा संलग्नताको पुष्टि गर्न सकिने आधार भएको दावी गर्दैछन्। ग्यालेक्सी 4K TV खोलेको तत्कालीन गोर्खा मिडियामा प्रबन्ध निर्देशकको भूमिकामा रहेका बेला पोखराको सूर्यदर्शनदेखि बुटवलको स्वर्णलक्ष्मी सहकारीको बचत रकम लामिछानेको नाममा अपचलन भएको आरोप लाग्दै आएको छ। यो आरोप सत्य हो कि होइन भनेर प्रतिनिधि सभाबाट गठन भएको संसदीय छानबिन समितिले अहिले छानबिन पनि गरिरहेको छ। छानबिनका क्रममा गत हप्ता लामिछानेसँगै समितिले 9 घण्टासम्म बयान लिएको थियो। बयानका क्रममा उनले आफू निर्दोष भएको जिकिर गरेका छन्। त्यसयता रासोपाका सांसदहरूले प्रतिनिधि सभाको बैठकदेखि सार्वजनिक कार्यक्रममा समेत लामिछानेमाथि सहकारी ठगको आरोप लगाउनेहरूले अझै प्रमाण पेश गर्न नसकेको भन्दै प्रश्न गरिरहेका छन्।
हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ।
लामो समय मौन बसेका कंग्रेस महामन्त्री थापाले बिहिबार संसद बैठक मार्फत जवाब फर्काएका छन्। रासोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको आफूसँग प्रमाण रहेको बताउने थापाले आवश्यक धेरै प्रमाणहरू छानबिन समितिमा पठाइएको बताएका छन्। लामिछाने विरुद्ध प्रमाण खोइ भन्नेलाई गगनले त धेरै बोल्न छाडेर फैसला आउने दिन गनेर बस्न सुझाव दिएका छन्।
त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ।
बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
कुनै बेला समधुर सम्बन्ध रहेका भनिएका लामिछाने र थापा अहिले राजनीतिको विपरीत ध्रुवमा छन्। आफूलाई राम्रो सेवक राजनीतिज्ञ देखाउन एकअर्काको उछित्तो काटिरहेका छन्। यी दुई युवा नेताको वारपारको लडाईँ अब कहिले सकिएला, अहिले नै जवाफ कसैसँग छैन।
यो थियो काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच चलिरहेको वाकयुद्ध र आरोप प्रत्यारोप। यसरी आरोप प्रत्यारोपको राजनीति गर्ने होइन, आशा गरिएका, भरोसा गरिएका थोरै विश्वास बचेकुचेका युवाहरूले अब देश बनाउने बारे सोच्नुपर्छ, नागरिकलाई खुसी र सुखी बनाउने बारे सोच्नुपर्छ। अरूमाथि आरोप प्रत्यारोप गर्ने, आफै आरोप प्रत्यारोपमा उत्रिने युवा पुस्ताबाट जनताले सिक्ने चाहिँ के? राजनीति देश र जनताको हितका लागि गरिनुपर्छ। राजनीतिलाई माध्यम बनाएर राज्यकोष लुट्ने फोहोरी सत्ता खेलको प्रवृत्तिबाट नेताहरू सच्याउन्, जनताले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।